होइन क्या, सिङ्गर हो भनेको हौ।
ए होइन होइन, त्यस्तो होइन, म यसो कमेडियन हो, सानो सानो यसो कमेडियन हो, सानो सानो जोक्स खाएर यसो।
होइन, कानमा यत्रो यत्रो के लाएर बसिरहेको छौ र भनेको स्टुडियोमा।
होइन, कानमा यस्तो लाग्ने मान्छे के सिङ्गरै हुन्छ र?
होइन, स्टुडियोमा गीत रेकर्ड गर्न लाग्यो जस्तो लाग्यो क्या, त्यही भएर सोधेको।
ओ खो त पछाडिको त स्टुडियो देखिन्छ र, कुन एङ्गलदेखि?
पछाडि त हेरिनँ मैले तपाईँको त्यो दुइटा यत्रो यत्रो त्यो कानको त्यो दुई साइडमा।
दुइटा यत्रो यत्रो।
ए, यता र यता।
ए अनि तपाईँ गाउँ नेपाल नआउने?
नआउने, के खानु आउनु नेपाल?
माया लाग्दैन आफ्नो देशको?
लाग्छ माया त, तर मान्छे ठिक छैन त त्यहाँको।
म ठिक छैन र?
टाउकै दुख्छ नेपालको केटाहरू देखेपछि मलाई।
त्यस्तो किन टाउको दुख्छ हौ?
यहाँ त ह्यान्डसम ह्यान्डसम केटाहरू हेर्न पाइन्छ, कति आनन्द हुन्छ ड्युटी जाँदा नि आउँदा पनि। नेपालमा त क्लब गयो भने पनि यत्रो यत्रो पेट भएको नानीको बाउहरू मात्रै आइरहेको हुन्छ। लाग्यो।
तँ गीत नाच्ने हो?
नाच्ने नि, किन ननाच्नु त।
हुन्छ हुन्छ, म जान्छु है, जान्छु ल।
ल, एकदमै रमाइलो भयो ल, आउनुभयो।
ल गुड thank you. यो आइडी पनि गयो भन्दा बर्बाद भयो त गाइस। पार्कतिर गएको रहेछ पुरा केटी भनेर गएको, लास्टमा माछा माछा भ्याउँदो केटा परेछ, आधा केटा आधा केटी।
म होइन दाइ, म पहिला काठमाडौँ बस्दाखेरि क्या त्यो यताबाट त्यो माइक्रोहरू जान्छ अनि बाजेको बेडा ल्याइदिनु भनेको थिएँ त्यो माइक्रोको ड्राइभर दाइलाई होइन। अनि म त्यहाँ के अरे कोटेश्वरमा सामान आयो बहिनी लिन आऊ भन्यो, अनि कोटेश्वरमा गएको, अनि पुल वारी छु म, पारी आयो बोलायो, पुल चढेर पारी जाँदैछु, कति राम्री केटी, मेडी लाएको थियो, एकदम ब्युटिफुल थियो, यत्रो हिल लाएको थियो, ब्याग स्याग बोकेर चटक्क बसिरहेको थियो। भरे मलाई त के भनौँ भनौँ, राम्ररी बोलाएको भए नि त बोल्थे, कस्तो छाडा छाडा बोली पठायो, यस्तो भागे म पुलमाथि। मान्छे चाहिँ साह्रै राम्रो थियो, तर मैले त्यसले त्यस्तो नराम्रो बोल्छ भनेर एक्सपेक्ट राखेको थिइनँ। त्यसले ओभरै नराम्रो नराम्रो शब्द बोल्यो कि म त भागेँ।
भागेर कहाँ जहाँ पनि वरिपरि त्यही पृथ्वी नै हो, समुद्रमा गएर हाम फाल्न भएन
ए पठाउ चढेँ घर रुम गएँ।
के रे?
हजुर, सामान लिएँ अनि पठाउ चढेर रुमतिर भागिहालेँ नि हौ।
त्यही बेला भ्लग हान्दैन ल, मलाई यस्तो यस्तो गर भन्दै भ्लग हान्देऊ।
त्यतिखेर भ्लग बनाउँदैन थियो नि त म।
त्यसरी त अनि गौशाला 26 केस लाग्छ नि बहिनी। गाइज 22 रोज ओके, ए सरी लो न गाइज, कमन बुस्टिङ छ यार, बुस्टिङमा कमसेकम युज गरौँ guys, let's go. GNG respect bro, thank you, thank you Raja, thank you Kale guys, come on रमाइलो पनि गरौँ गाइज। मेरो नयाँ आइडिया गाइज फलो गर्दै गरौँ गाइज। मेरो पुरानो आइडी गाइज एक हप्ताको लागि सस्पेन्ड भएको छ, शुक्रबार दिउँसो म फेरि पनि पुरानो आइडी हाम्रो रोइला हुन्छ गाइज। त्यति बेलासम्मको लागि हाँसौँ रमाइलो गरौँ, यसमा पनि सबै गरौँ ओके। यति बेला हामीसँग हुनुहुन्छ चर्चित भ्लगर हाम्रो बहिनी, नाम चाहिँ बेबो, वास्तविक नाम के हो? म त के हो यार, के अरे नाम, वास्तविक नाम?
वास्तविक नामले मलाई प्रायः चिन्नुहुन्न क्या, मलाई सबैले बेबो भनेरै चिन्नुहुन्छ, चिन्नुहुनेहरूले।
जमाना के आयो भाइ, बेबो टिकटक भरि फेरि बोक्सी भन्छन्, फेरि के हो टिकटकमा त गीत पनि के हो बोक्सी रेला हो के बोक्सी भन्छ नि, त्यो बोक्सीलाई तलाउँदाखेरि कति कता झाँक्री भइसक्यो फेरि।
ला।
मुस्कान है तिम्रो है, तिमी धेरै हाँस्ने भयो, तिम्रो हाँस्दा हाँस्दा तिम्रो मुख काना पुगेर मुस्कान भएको है।
हजुर, पहिला त यति थियो मुख, अहिले चाहिँ यहाँसम्म आइपुगेछ, अलिक पछि चाहिँ यतै पुग्छ जस्तो मलाई महसुस भइरहेछ।
यसरी हाँस के?
No, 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 no.
हाँ?
तिम्रो नाम मुस्कान है। अब भनेपछि अस्ति चक्लेट दिएको दिनमा के मैले मेरो गर्लफ्रेन्डलाई पुरा मिठो क्याडबरी किनिदिन्छु भनेको है, मिठाई किनिदिन्छु भनेको, पछि थाहा भयो त्यसले त गुट्का खाँदै रहेछ यार।
त्यसलाई त अनि रजनीगन्धा किनिदिन पर्थ्यो, खुसी हुन्थ्यो होला।
हो रजनीगन्धा। तिमीसँग अजय देवगनको नम्बर छ र बहिनी?
होइन,
छ भनिदेऊ न प्लिज।
मसँग प्रियङ्का चोपडाको नम्बर छ।
होइन, अजय देवगनको नम्बर छ भने देऊ न, मलाई किन चाहिएको थाहा?
किन?
मलाई गुट्का चाहिएको कि विमल पान मसला। दाने दानेमा क्यान्सरका दम। अरू मान्छे दिल खोलेर हाँस्छन्, तिमी त मुख खोलेर हाँस्दिरहेछौ भाइ।
अब के गर्नु त, अब दिल पनि खोलेर हाँसिरहेको छु, दिल देखिँदैन, मुख चाहिँ देखिन्छ, मुख च्यातेको देखिन्छ।
भनेपछि मलाई अस्ति गर्लफ्रेन्डले मलाई हक डेमा के ए पहिलोपटक भेटेर पुरा म तपाईँलाई हक दिन्छु भनेर पुरा यस्तो हक गर्न आएको थिएँ कि, मेरो पालो पनि हक नि भयो, ऊ त झाडीमा गएर हक मान्छेहरू चाहिँ पहिलो गयो यार। हट, हक दिन्छु भनेर हक दिने यार त्यसले त यार। अनि अर्को गर्लफ्रेन्डले के
हजुर।
मलाई पप्पी दिनु भन्थ्यो कि, मलाई पप्पी दिनु भन्थ्यो है। अब पप्पी भनेको चुम्मा रहेछ नि त, म त नबुझेर म त कुकुरको बच्चा थमाइदिएको यार।
ए तपाईँ हामी सोझो भएर, अब हाम्रो सोझो मान्छेको सोझै विचार हुन्छ नि त, तपाईँ हामी यस्तै रहेछौँ।
सोझो त म त लास्ट सोझो बहिनी, बाटोमा हिँड्दा कोहीसँग ठोक्यो भने उल्टै मैले सरी भन्छु। अस्ति मैले भैँसीको मोमो खाएको थिएँ कि बहिनी, रातभरि मलाई भैँसीले लहटेर हैरान सपनामा।
त्यो तपाईँ त्यो यमराज हो भाइ।
यामा राज एउटा कुरो के है, यदि संसारमा सिंह नभएको भए के, यदि हात्ती नभएको भए संसारमा सबभन्दा ठुलो जनावर भैँसी हुन्थ्यो होला है।
अनि होला नि साँच्चै होइन त्यो।
तर मैले जिन्दगीमा धेरै कुरो बुझेँ होइन, तर च्याट गर्ने बेलामा केटीहरू फेसबुकमा म्यासेज गर्ने बेला यो भैँसीको भाषा मैले कहिले बुझिनँ, के हो त भनेको?
अब मैले बुझाइदिन्थेँ कि दाइ, तर होइन म कोहीसँग बोल्ने मेरो फुर्सदै हुँदैन, भ्याउँदिनँ। मैले त कहिले उम् अ इ इही गर्नै पाएको छुइनँ, भ्याउँदै भ्याउँदिनँ हौ। त्यो म त अँ गर्ने बेलामा कति पो
तिम्रो बहिनीलाई देखाउ न, बहिनीलाई देखाउ न।
ल भन्दा त अँ उको के हो मतलब?
हेलो बहिनी, हो के छ हालखबर?
के छ?
तिम्रो नाम के अरे बहिनी?
अमृता लिम्बू।
लिम। ए यार बहिनी, उसले तामाङ भन्छ, उसले फेरि राईसँग बिहा गरेर भन्छ, उसले भन्छ लिम्बू भन्छ, मतलब ए यार
Women.
साँच्चै तिमीहरूको मलाई यो नाम सोद्धा सोद्धा मलाई टाउको दुख्यो भने भोलि तिमीले मलाई मेडिकलमा मलाई सिटामोल किनिदिनु पर्छ है, मैले भनिदिउ। कसरी भयो लिम्बू फेरि यो मान्छे तामाङ हो नि तिमी बहिनी? बहिनीले भन्छ, दिदी भन्छ,
अनुहार लिम्बू जस्तो छैन त।
आँखा त हेर्दा मगर गर्नु न के मगर भनौँ मैले
लिम्बू हो, लिम्बू लिम्बू।
लिम्बू हो म।
हो र?
हामी दिदी बहिनी एउटै हो कि हामी होइन,
सेवा सेवा
सेवारो।
हाम्रो मम्मी एउटै हो कि हाम्रो बाबा अर्कै अर्कै हो क्या दुईजनाको, त्यही भएर हामी दिदी बहिनी हो।
उसलाई हेर्न कस्तो एटिट्युड छ, सेवा र भन्दा मलाई छेपारो भन, पातलो देखेर छेपारो भन्छ धत्। अनि तिमी सिङ्गल हो?
यो झटाएर बोल्न।
तिमी सिङ्गल हो?
हजुर।
कतिजनासँग ब्रेकअप भई सिङ्गल भयो? हाँसो हेर्न हाँसो यो Sofika sister, praise the Lord हजुर, welcome back. This my new ID sister, my life has been banned for the 1 week, so I'm here.
ए
भनेपछि बहिनी सिङ्गल
हजुर।
एकदम सिङ्गल, ज्यान हेर्दा त डबल जस्तो देखिन्छ तर साँच्चै सिङ्गल हो।
मतलब डबल
म त फेरि मोटाएको मात्रै हो।
के डबलमा देखिन्छ भने कि सुत्केरी जस्तो देख्यौ तिमीले? कस्तो कुरा गर्छ र, पाउने आइमास देख्यौ र यार।
यस्तो ज्यानको चाहिँ डबल थियो होइन, म योभन्दा अलिकति मोटो थिएँ नि त, त्यही भएर उहाँभन्दा।
ए तर तिमी मतलब भने सिङ्गल तिमी,
हजुर।
बरु बदामको जोडी भेट्यो, तिम्रो जोडी भेटेन। एउटा कुरोले के तिमी त सिङ्गल भएर होला बिचरा भात पनि एउटै हातले खान्छौ अरे हो र?
हजुर।
नै मतलब मैले त्यही सुन्थेँ हो किन भन, हो कि यस किन हो?
ट्याप ट्याप गरौँ साथीहरू, यो गेम चाहिँ हामीले जित्न पर्यो है।
तिमी त बिचरा धेरै सिङ्गल भएर सपना पनि कोही आउन्न रे हो र?
निद्रा लागेको हो।
बरु चर्पिया बरु चप्पलको जोडी हुन्छ, त्यो जोडी भएन बहिनी यार।
मलाई हेरेर मेरो लागि कसैले छोरै जन्माइदिएन।
मेरो लागि कसै छोरा जन्माएन रे? हेर बहिनी, वास्तवमा भन्यो भने नि, सुन भाइ, सुन सुन सुन
मर्ने भयो अब।
यति बेलै हो तिम्रो सुत्नु।
सुन बहिनी, नेपालको जनसङ्ख्या अनुसार एकजना केटा मान्छेलाई 7वटा केटी पुग्छ अरे के।
हजुर।
तिमी नि सिङ्गल, हामी पनि सिङ्गल भनेपछि कुन चाहिँले एक्स्ट्रा माल खेलाइरह, कुन चाहिँले एक्स्ट्रा गर्लफ्रेन्ड घुमाएर आया
Women.
होइन भन। सिङ्गल छ भन, यहाँ केटाहरू छ कि बिहा गर्ने हो?
त्यहाँ बहिनी बसिरहेको छ अहिले, अनि यो इन्ड गरेपछि म
तर मलाई यस्तो लाग्छ कि,
अह।
त्यहाँबाट।
सुन न बहिनी, मलाई यस्तो लाग्छ कि नि धेरैजना केटाहरूलाई मोतियाबिन्दु लाग्छ के।
हजुर।
किन थाहा छ? किन थाहा छ?
किन?
कोही छैन
तिम्रो जस्तो यस्तो राम्रो माया कसैले पनि देख्दिनँ यार, सबैलाई मोतियाबिन्दु लाग्छ कि, यस्तो राम्रो माया कसैले देख्दिनँ गाइस।
अहिले त के हो के हो,
होला सायद मोतीबिन्दु लागेर कुन चाहिँ हस्पिटलमा बसिरह होला।
न त्यो तिम्रो जोडी आउँछ हेर बहिनी,
कति खालको छ, मैले त नटार्नेको पनि धेरै भयो।
तिमी अलिकति मोटो रहेछौ, तिमी दुब्लानको लागि मैले आइडिया दिन्छु तिमीलाई,
भन्नुहोस्।
केही गर्न पर्दैन, टाउको यस्तरी हल्लाउ, कसैले भात खान सोध्छ टाउको हल्लाउ, कसैले खानेकुरा सोध्ला टाउको हल्लाइरहने हो नो है।
बल्ल बल्ल त मोटाएको, किन फेरि लुतो हुनु र?
अर्को होइन, अर्को आइडिया पनि छ तिमीसँग दुब्लाउनको लागि,
त त्यो अर्को मोबाइलमा मात्र छ नम्बर,
भनिदिउँ?
होस्।
अर्को मोबाइलमा छ हौ।
ए त बहिनी डिस्टर्ब गर यार, भला गर बहिनी।
Sorry sorry,
यो सरी भन्ने शब्द कस्तो हेर बहिनी, बोयफ्रेन्डले धोका दियो भने सम्बन्ध खतम, डक्टरले धोका दियो भने बिरामी खतम।
होइन होला हौ यस्तो साह्रो त।
साह्रै भयो।
ट्याप ट्याप गरौँ है साथीहरू, ट्याप ट्याप गरौँ।
thank you मेरो सिस्टर, thank you Chandra दिदी, रेस्पेक्ट दिदी, thank you. अनि बहिनी कसरी बितिरहेको दिनहरू?
भर्खर इक्जाम दिएर सकेर अहिले।
दाना पानी खायो सुत्यो जिन्दगी, बोली कुखुरा कस्तो भइरहेको हो? नै मतलब मेरो कुरो के एसी दिएको तिमीले, एसी दिएको
होइन, एसएलसी।
अहिलेको जमाना कहाँ एसएलसी पागल
Women.
तिमीलाई थाहा ओइ बहिनी एउटा कुरो तिमीलाई थाहा एसएलसीलाई एससी किन भन्छ आजकल?
किन?
सबै कुरा हेरेर चिट गर्न पाइन्छ कि, त्यही भएर हेरेर लेख्न पाइन्छ कि, त्यही भएर एससी सी होइन।
तर म
Thank you sister.
Mister Limbuji, अब हामीलाई जिताउनु पर्यो ल।
यो नम्बर।
एउटा कुरा के बहिनी, तिमी खानको लागि बाँच्छौ कि बाँच्नको लागि खान्छौ?
हजुर। बाँच्नको लागि खान्छु, खानको लागि बाँच्छु।
दुइटै।
हजुर। नखाइकन त म सक्दै सक्दिनँ।
तिमी भ्लगर त होइन?
अह।
ऊ त बहिनीलाई देऊ न। बहिनी
हजुर।
यदि तिम्रो मैले पनि बल्ल बल्ल दुःख गरेर तिम्रो गाउँतिर कोही केटी पहिला गएको छ भने, कसैको बुढी अर्कैसँग गयो भने होटलमा रात मलाई भन, म आउँछु है क्यामेरा लिएर है।
पत्रकार हुने तपाईँ?
बल्ल बल्ल दुःख गरेर यस्तो टिकटक एकाउन्ट खोलेको यार बहिनी यार।
आयो ल त एकदम रमाइलो भयो आज।
ल ल भन त, 1 2 1 2 3 देखि के आउँछ भन त, 1 2 3 पछि के आउँछ भन त?
1 2 3 पछि 4 आउँछ,
4 5 6 आउँछ नि है। अनि 8 9 10 पछि के आउँछ भन त?
11 12 13।
11 12 13।
त्यति पनि जाँदा यस्तो पढेको मैले भनिदिउँ गुल्ला मिसी भाषा।
बासा भने त मैले।
तर कि यो इक्जाम दिने बेला के बहिनी मलाई मलाई मिसले इक्जाम लेखेको बेलामा मिसले मलाई हेरेर गर्थ्यो कि, मेरो साथीले मलाई भन्थ्यो कि ए तँलाई मिसले हेरे भन्थ्यो कि मलाई, मैले पनि भनिदिन्थेँ ए गर्लफ्रेन्ड छ भन्दै। तर 81को बहिनी सुन न, यो अब इक्जाम भ्याउनको लागि जम्मा 15 मिनट बाँकी छ भन्ने बेलामा के यो विद्यार्थीलाई 81 डक्टरको आत्मा कसरी आउँछ है भ्याउने बेलामा टक्क है। कति कति बहिनीहरू तिमी?
दुई बहिनी म।
भनेपछि बाबा अर्कै दिए अर्कै। ए ल खुसी लाग्यो बहिनी, मिल्छ भने साथी बनाऊँ के रे,
ल ल हस् दाइ हस्।
मलाई फलो ब्याक देऊ ल।
हुन्छ।
यसो मेरो पनि आइडी चेक गर, युट्युब आइडी है, म तिम्रो पनि हेरौँला पछि।
हुन्छ दाइ हुन्छ। ल आज एकदम रमाइलो भयो, एकदम खुसी लाग्यो मलाई।
ल म पनि तिमीसँग यसरी बोल्न पाउँदा म पनि एकदमै आफूले आफूलाई एकदमै गर्भवती महसुस गर्छु। नै मतलब प्राउड फिल, प्राउड फिल।
जम्लिया गर्भवती फिल गरेर जम्लिया पाइदिन पर्यो त ल।
जम्ले पाउने भिडियो गर्ने रे के रे?
गर्भवती फिल भएपछि त जम्लिया पाइदिन पर्यो नि दाइले।
लुना
नै मैले भनेको गर्व फिल भनेको बहिनी।
कस्तो भयो?
ल दाइ ल हुन्छ दाइ, अब हामी पनि सुत्नु पर्यो।
ल दाइ, ल बहिनी, ल गुड नाइट, ल
ल बाई
हामी त्यहाँ कन्छ भेटौँ
ल बहिनी, ल गुड नाइट, रेस्पेक्ट बाई।
बाई दाइ, गुड नाइट।